चिकित्सक गोविन्द केसीले शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री गिरिराजमणि पोखरेलको राजीनामा माग गर्नुभएको छ। वरिष्ठ चिकित्सक केसीले प्रधानमन्त्री केपी ओलीसँग गरिएको सम्झौता अनुसार राष्ट्रिय चिकित्सा शिक्षा विधेयक पारित गराउन अवरोध गरेको दावी गर्दै शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री पोखरेलको राजीनामा माग गर्नुभएको हो। शुक्रबार महाराजगञ्ज स्थित शिक्षण अस्पतालमा पत्रकार सम्मेलन गरी उहाँले प्रधानमन्त्री ओली स्वयंको पहलमा गरिएको सम्झौता अनुसारको विधेयक संघीय संसदको शिक्षा तथा स्वास्थ्य समितिबाट पारित गराउन अवरोध पुर्याएकाले मन्त्री पोखरेलले पदमा रहिरहनु शोभनीय नहुने दावी पनि गर्नुभयो।
माथेमा कार्यदलको प्रतिवेदन र हामीसँग भएका सम्झौताहरू बमोजिम विधेयक पारित गर्ने गरी 15औं सत्याग्रह अन्त गर्ने क्रममा नेपाल सरकारसँग सम्झौता भएको 2 महिना बितिसकेको छ। प्रधानमन्त्री खड्गप्रसाद ओली स्वयंको पहलमा नेकपाको संसदीय दलका उपनेता सुभाष चन्द्र नेमाङ र सोही पार्टीका महासचिव विष्णु पौडेल समेतको सहभागितामा भएको सम्झौता पालना गर्न सरकार आफै उदासीन देखिनु विडम्बनापूर्ण छ। 2075 4/5/26मा हामीसँग भएको भेटघाटको क्रममा समेत प्रधानमन्त्री ओलीले सम्झौता बमोजिम नै विधेयक पारित गर्ने र सम्झौताका बुँदाहरू सम्पूर्ण बुँदाहरू कार्यान्वयन गर्ने विश्वास दिलाउनु भएको थियो। अध्यादेशलाई तोडमोड गरेर संसदमा विधेयक प्रस्तुत गर्नु र चिकित्सा शिक्षा ऐन बनाउने दायित्व बोकेका सरकारी विभागीय मन्त्री नै प्रधानमन्त्री स्वयंको पहलमा भएको सम्झौता विरुद्ध संसदको शिक्षा तथा स्वास्थ्य समितिमा विचाराधीन रहेको विधेयकमा अवरोध गर्नु गैर जिम्मेवारपूर्ण भएकाले शिक्षा मन्त्री पोखरेल सो पदमा रहिरहनु नैतिक रूपमा अशोभनीय छ।
वरिष्ठ चिकित्सक केसीले देशमा अपराध र बलात्कारका घटना बढ्दा पनि सरकार मुखदर्शक बनिरहेको भन्दै आक्रोश पनि व्यक्त गर्नुभयो। उहाँले कुशासनको राजको अन्त्य, राष्ट्रिय चिकित्सा शिक्षा विधेयक आफूहरूसँग गरिएको सहमति अनुसार तत्काल पारित नभए बिना जानकारी 16औं सत्याग्रह सुरु गर्ने चेतावनी पनि दिनुभयो।
देशमा अहिले कुशासनको राज छ। अपराध र बलात्कारका घटना दिन दुईगुना रात चौगुनाको दरमा बढिरहेका छन्। मानवता विरोधी अपराधमा संलग्न राजनीतिज्ञहरूले विधिको शासनलाई प्रभावित पारिरहेका छन्। जिम्मेवार नागरिकको हैसियतले यस्ता घटनाहरूमा सरकारको रवैयाप्रति मूक दर्शक रहन सकिँदैन। हामीसँग भएका सबै सम्झौता भने सम्झौता बन्दुकको चिकित्सा शिक्षा ऐन लगायत तत्काल कार्यान्वयन नभए नागरिकका हैसियतमा सुशासनका लागि कुशासन गर्नेहरूलाई जवाबदाही बनाउने लगायतका माग राखी बिना जानकारी, अघि नै यहाँलाई मैले भनिसकेँ है, 16औं सत्याग्रह सुरु गर्न बाध्य हुनेछौँ भन्ने जानकारी गराउँदछौँ।
वरिष्ठ चिकित्सक केसीले भ्रष्टाचारमा दोषी ठहर भएका त्रिभुवन विश्वविद्यालयका उपकुलपति तीर्थ खनियालाई राष्ट्रपतिबाट मान पदवी दिलाउने काम गरेकोमा पनि आपत्ति जनाउनुभयो।
अब।